हामी पादुका स्थानमा आइपुग्यौँ। पञ्चकोशी मध्येको एउटा स्थल पादुका स्थान चाहिँ यस्तो छ है। पादुका स्थान मन्दिर चाहिँ यस्तो रहेछ, दर्शन गरियो है। पाउ भनेको यही पो होला क्या हो, यही हो क्या पाउ त? पादुकाको पाउ त यही हो क्या हो पादुका स्थान।
यो कस्तो भनेपछि यस्तो चार कुना थियो होइन, यसको ज्वालाघरको चार कुना। यो ढुङ्गालाई कस्तो राखेको थियो भने चाहिँ यस्तो, म त यो सबै थाहा पाउँछु नि।
ए ए ए
अब फेरि सानो ढुङ्गा यस्तो गरेर जो मैले अघि बाबुलाई माथि देखाएँ नि, त्यो ढुङ्गा यस्तो किसिमको थियो, यस्तो माथि होइन।
अँ, ए
अब यता जाउँ, अब यो ठाउँ हो, तल माथि सबै हेर्नु होला है, यस्तै यस्तै चारैतर्फ यस्तै थियो है।
हेर्नु त, यहाँ हेर्नु त।
यो यहाँ आएर मेटिया छ यो, हेर्नुहोस्, यो तल पनि हेर्नुहोस् यसो।
अँ,
अब यो यस्तै थियो, त्यहाँ पर पनि यस्तै चारै ढोका यस्तै थियो। यस्तै सोच्नु होला कि चारैतर्फ यस्तै रहेछ भनेर है।
अँ, अँ, अँ। त्यही मध्येका तल बाहिर लडेका एउटा दुइटा चाहिँ होइन, तिनवटा।
यी यहाँ फला हजुर तिनवटा गए, एउटा यो अझ फलाम राखेको छ, यसको विश्वास नमारेर यो भाँचियो भने यो फलाम यहाँ राख्यो, एउटा फलाम यहाँ राखेको छ, दुईवटा।
ए अँ, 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 अँ। ए कहिले बनेका हुन् त यो मन्दिर?
यो मैले थाहा पाए अनुसार अब पाँच पाण्डवले, मैले योगी नरनाथसँग सोधेँ, मुख्यतः हाम्रो राष्ट्रगुरु उहीँ हो, मैले उहाँसँग साथ पनि गरेको मान्छे, उहाँसँग गुरुजी भने यहीँ आउनुभयो, के हो यो मन्दिर कसले बनाएको, यो पाँच पाण्डवले बनाएको, यो केही शिलालेखहरू छैन, केही छैन, त कसरी यसलाई प्रमाणित गर्ने भने होइन, उनीका नामहरू फरक थिए।
हजुरले थाहा पाए अनुसार? हजुर हजुर। अँ,
गुप्तवास बसेको अवस्थामा उहाँहरूले यो रातारात पनि बनाइदिनुहुन्थ्यो, जहाँ जे बन्न सक्छ उहाँ उही बनाएर छोड्नुभयो। कहीँ पाण्डव गुफाहरू छन्, कहीँ चाहिँ यस्ता मन्दिरहरू बनाउनु भयो, धेरै निर्माणहरू गर्नुभयो, यहाँ मात्रै होइन भारतमा पनि प्रशस्त छन् भन्ने कुराहरू उहाँले देखाउनु।
अँ, अँ, अँ।
अब यो ढुङ्गा हेर्नुहोस्, अब यहाँसम्म आयो यस्ता किसिमका, अझ उता कति छापिएको होला, यो कसरी उठायो होला माथि।
हो हो हो।
अब यो पनि अद्भुत कलाहरू छ त यहाँ। अब यस्तै, अब यो भाग फेरि यसको विषय नभएर जोड जोडे यस्तो किसिमको पनि राखेको थियो, हेर्नुहोस्।
ए यहाँ रहेछ नि त फलाम, हेर्नु त यहाँ त।
अब
ए
यहाँसम्म छ, यहाँबाट यता त यो भत्किएर
भत्किएर पछि बनाउनु भयो होला है।
सबै बुझिबक्यो।
ए
अब यो ल, अब यो कुन हो, त्यहाँबाट ज्वाला आउँथ्यो, त्यहाँबाट ज्वाला आउँथ्यो।
आउँथ्यो। अहिले के भएर गयो मैले
अहिले यो चाहिँ यो बाढीले गर्दा त्यहाँ तेल निस्क्यो, हेर्नु, मोबिल तेल निस्क्यो यो 2022 सालमा।
मोबिल त्यहाँ कहाँनिर?
हजुर, मोबिल तेल निस्क्यो, हामीले पनि लिएर बत्ती बाल्यौँ, यत्रो ढिक्का ढिक्का उठ्थ्यो उसको।
त्यहाँ बाहिर खोलामा
हजुर हजुर, ल
यहाँ पहिला ज्वाला निस्किन्थ्यो है।
हजुर। हे ज्वालाजी रक्षा गरेर आयुबल बढा, धन धान्यले भरपूर्ण गरेर मनुष्य पूर्ण गरेर सदा सुखी राखिदिए, उहाँको जीवनकालमा राम्रोसँग बितोस्, उहाँको मान सम्मान बढ्दै जाओस्, उहाँ चाहिँ जीवन अति राम्रो सुन्दरसँग बितोस्, उहाँको सोचेको पुगोस्। ल हजुरलाई पनि भित्र छिर्नु। हे ज्वालाजी रक्षा गरेर आयुबल बढा, धन धान्यले भरपूर्ण गरेर मनुष्य पूर्ण गरेर सदा सुखी राखिदिए, उहाँको सोच पुरा गरिदिए, मान सम्मान बढोस्, सोचेको पुगोस्, सदा सुखी हुनु पऱ्यो। ल धन्यवाद।
ल
यहाँ
खिचेको होइन त सबै।
निक्ल्यो। मेरो घरमा चाहिँ माथि छ, त्यहाँ एउटा सर्भिस टोली खनिज पत्ता लगाउने एउटा सर्भिस टोली आयो, उसले त्यहाँ बस्यो, एक महिना बस्यो, परीक्षण गर्यो उसले पनि, एक कनस्तर त काठमाडौँ पुर्याएको होइन। हामीले अब बत्ती टुक्की नभएको कारणले यहाँबाट तेल पानीबाट आउने, यस्तो खाल्डो गरिने, त्यसो तरिने, त्यहाँबाट हातले यस्तो गरेर गिलासमा यस्तो गरेर आइराखेको छ, आइराखेको छ, यस्तो गरिराखेको छ।
ए अँ
फेरि चाहिँ अर्को भाँडामा हालेर त्यसरी दियौँ हामीले।
ए
बत्ती पनि बाल्नु भयो,
बत्ती पनि बाल्यौँ, बत्ती बाल्यौँ, अलिक कालो एकदम ऊ भएको
म कालो बोल्यो।
मोबिल जस्तो कालो मोबिल बिग्रेको कच्चा पदार्थ भयो त्यो।
भित्र ढिक्का ढिक्का जस्तो तिलक बन्ने त्यही रहेछ। अब त्यसरी बुझियो त। हजुर हजुर, ल त्यो मैले आफ्नो आँखाले देखेको प्रश्न भनिहाल्छु मैले।
ए अब यो त के
सक्दैन त्यो कहाँ। अब सिँगै पत्थर कस्तो थियो होला, अहिले यो त कुनखान गरेको त।
सबै ढुङ्गाबाट बनेका है यो पिलारहरू।
हजुर।
खै के रहेछ?
यस्तै बुट्टा रहेछ पो।
ए यस्तो रहेछ।
हान्नु न, हान्नु त्यो यता फर्केर।
ल अब चाहिँ हामी पञ्चकोशी मध्येको एउटा मन्दिर पादुका स्थान दर्शन गरेर फर्किँदैछौँ। यहाँ चाहिँ एकदमै ढुङ्गाबाट बनाइएका विभिन्न प्रकारका मूर्तिहरू रहेछन् है। ढुङ्गाबाट प्राचीन कालमा पाण्डवहरूले बनाएको भन्ने किंवदन्ती रहेछ। ढुङ्गाबाट एकदमै राम्रा राम्रा आर्टहरू गरेर बनाइएका मूर्तिहरू धेरै रहेछन्। ढुङ्गाबाट बनाइएको यस्तो आर्टहरू है, बवाल छ।